म के भन्न चाहन्छु भने कतिपय मान्य सदस्यहरूले यो काम चलाउ नीति कार्यक्रम, काम चलाउ सरकार, काम चलाउ छलफल भनेर भन्नुभयो। म त्यसको बारेमा के भन्न चाहन्छु भने यो नीति तथा कार्यक्रम काम चलाउ होइन। अहिलेको देशको आवश्यकता अनुसारको बिल्कुल सही नीति तथा कार्यक्रम हो भन्ने कुरा मूलभूत रूपमा राख्न चाहन्छु। दोस्रो कुरा, यो छलफल पनि काम चलाउ होइन। यो छलफल पनि यो नीति तथा कार्यक्रमलाई अझ परिमार्जन गर्न सरकारलाई सहयोग गर्ने छलफल हो भनेर म प्रश्न गर्न चाहन्छु। तेस्रो कुरा, यो सरकार काम चलाउ केयरटेकर त हो, तर यो बडो सचेत रूपले आजको देशको राजनीतिक परिस्थिति अनुसार के कदम चाल्दा सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ, आजका हाम्रा अगाडिका चुनौतीहरूको सामना ठिक ढङ्गले गर्न सकिन्छ भनेर चालिएको कदम अनुसारको सरकार हो। यो बहुमत गुमाएको हुनाले काम चलाउ भएको होइन, यो अविश्वासको प्रस्ताव पारित भएर काम चलाउ भएको होइन, यो देशमा जनताले विरोध गरेर काम चलाउ भएको पनि होइन। आजको देशको यथार्थलाई आत्मसात गरेर देशलाई निकास र गति दिनको निम्ति के कदमले एउटा नयाँ मूल्य मान्यता र संस्कारलाई स्थापित गर्न सकिएला, सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सकिएला भनेर गरिएको पहल कदमी पो हो यो। मलाई लाग्छ हामी र अझ संसदीय राजनीतिका अलि पुराना खेलाडी पार्टीहरू र साथीहरूलाई मैले लिएका कतिपय कदमहरू बेठिक हुन् कि भन्ने लाग्छ, अथवा संसदीय परम्परा र प्रक्रिया अनुसार मिलेनन् कि भने जस्तो पनि लाग्छ। तर मैले खालि पार्टीको जोड घटाउ र संसदीय प्रक्रियाको जोड घटाउलाई त्यति धेरै महत्त्व दिने गरेको छैन जति नेपाल राष्ट्र निर्माण र इतिहास निर्माण र गुणात्मक परिवर्तनलाई संस्थागत गर्ने कुरालाई मैले महत्त्व दिएको छु। यो नीति कार्यक्रम प्रतिपक्षलाई पनि विश्वासमा लिएर संविधानको व्यवस्था अनुसार गरिएका कुराहरूलाई अगाडि बढाउने उद्देश्यद्वारा आएको छ। म सुरुमै के भन्न चाहन्छु भने परम्परागत ढङ्गले बनाइएको नीति कार्यक्रम अहिले पनि प्रधानमन्त्रीको टेबुलमा छ। झन्डै 25-30 पेजको बडो साना अक्षरमा ठुलै पोथा हाम्रा सचिवजीहरूले सबै मन्त्रालयबाट रिपोर्ट लिएर विस्तृत रूपमा तयार गर्नुभयो। मैले रिजेक्ट गरिदिएँ। काम छैन यो नीति कार्यक्रमको अहिले, यो परम्परागत छ, यो रूढिवादी छ, यसले अहिले देशको समस्याको समाधान गर्दैन। अहिले प्रतिपक्षलाई पनि विश्वासमा लिएर जानुपर्दछ, यसलाई हटाइदिनुहोस्, एउटा पोलिटिकल स्टेटमेन्ट तयार गर्नुहोस् जसले सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउँछ, जसले दोस्रो चरणको निर्वाचन सम्पन्न गर्नको निम्ति एउटा विश्वासको वातावरण बनाउँदछ, जसले देशलाई पनि अहिले हामी जहाँनिरबाट गति दिन खोजेको त्यो गति दिन सकिन्छ भनेर मैले रिजेक्ट गरिदिएको हो। तपाईँहरूको अगाडि निकै ठुलो नीति कार्यक्रम परम्परागत बडो ढाँचा काँचा सहितको सबै मन्त्रालयको चाहिँ विवरण सहितको यहाँ प्रस्तुत हुनेवाला थियो। यदि त्यसो गरेको भए यहाँभित्र निकै ठुलो झगडा हुन सक्थ्यो र दोस्रो चरणको निर्वाचनको बारेमा अहिले कतिपय मान्य सदस्यहरूले अलि अन्यल जस्तो भन्नुभएको छ। अन्यल होइन, बडो स्थिति स्पष्ट भएको छ। दोस्रो चरणको निर्वाचन हुन्छ, गर्नै पर्छ। दुनियाँको कसैले पनि दोस्रो चरणको निर्वाचनलाई रोक्ने या अन्यल बनाउन सक्दैन। म त्यो विश्वास तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सरकारको ध्यान यहाँ केही मान्य सदस्यले म आउँदा आउँदै मैले मेरो अफिसमा सुने, खास गरी मान्य प्रदीप गिरीजी यहीँ हुनुहुन्छ कि जानुभयो मैले देखेको छैन, उहाँले बोल्दै गरेको म मेरो कोठामा सुने। म उहाँलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। ठिकै मूल्याङ्कन गर्नुभएको छ उहाँले मेरो। म अरू पार्टी जस्तो निरन्तरतामा यसो एक दुईवटा थप्ने र घटाउनेतिर मेरो त्यति धेरै ध्यान जाँदैन। राष्ट्र र जनताको हितमा गुणात्मक काम मैले सुरुमै शान्ति प्रक्रियामा आउँदा यही ठाउँमा विस्तृत शान्ति सम्झौतामा स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग सँगै हस्ताक्षर गर्दै गर्दा भनेको थिएँ, निरन्तरतामा क्रमभङ्ग प्रकृतिको, समाजको, मानव चिन्तनको पनि विकासको नियम हो। म चाहिँ त्यसद्वारा बढी दीक्षित छु, प्रशिक्षित छु र म त्यसरी नै नेपाल राष्ट्रको र नेपाली जनताको सेवा गर्न चाहन्छु। मैले त्यसो नसोचेको हुन्थ्यो भने, मैले त्यसरी नसोचेको हुन्थ्यो भने मलाई लाग्छ अहिले हामी पहिलो चरणको निर्वाचनसम्म पुग्न पनि मैले धेरै कठिन देख्थेँ। निरन्तरतामा क्रमभङ्गको तरिकाले, अलिकति नयाँ तरिकाले र आफ्नो के हुन्छ भन्ने कुरालाई केन्द्रमा राखेको मैले हुन्थ्यो भने संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्दैन थियो। मधेस पहाड हिमाललाई जोडेर चाहिँ निर्वाचनतिर देशलाई लैजाने स्थिति बन्दैन थियो। मैले त्यसो गरिनँ, मैले त्यसो गर्नु सही ठान्दिनँ। मैले मेरो पार्टीको के हुन्छ चुनावको स्थिति भन्ने कुरालाई मात्रै ध्यान दिएको भए पनि निर्वाचन हुँदैन थियो। तपाईँहरूलाई लाग्ला अहिलेको मात्रै प्रचण्डले यसरी सोच्यो भन्ने लाग्न सक्ला। अघिल्लो संविधान सभा पनि सबैभन्दा बढी संविधान सभाको निर्वाचन फेरि पनि हुनैपर्छ भनेर एउटा अभियान र त्यो निर्णय लिनुको लागि इनिसिएटिभ, पहल कदमी हामीले लियौँ। संविधान सभाको निर्वाचनको परिणाम के होला भन्ने सोचेको भए सायद त्यो संविधान सभाको निर्वाचन हुने र संविधान बन्न कठिन थियो। अहिले मैले प्रधानमन्त्रीको हैसियतले मैले नेतृत्व गरेको पार्टीको भविष्य के हुन्छ भनेर मात्रै बढी ध्यान केन्द्रित गरेको भए निर्वाचन हुँदैन थियो। यो नीति कार्यक्रम अर्कै आउँथ्यो, यो संविधान, यो सदनमा बहस अर्कै ढङ्गले हुन्थ्यो। तर आजको देशको आवश्यकता, संविधान कार्यान्वयनको आवश्यकता र इतिहासको आवश्यकता, किनकि मेरो ध्यान बढी इतिहास निर्माण गर्नेतिर छ। मैले अहिले यो पटक 10 महिनामा के गरेँ भन्ने कुरा मैले अहिले यो सम्मानित सदनमा धेरै भनिराख्नुपर्छ भन्ने लाग्दैन सभामुख महोदय। इतिहासले त्यसको मूल्याङ्कन गर्दै जान्छ भन्ने मलाई विश्वास छ। जनताले त्यसको मूल्याङ्कन गर्दै जान्छ। 10 महिनामा के हुन सक्यो, के हुन सकेन, कुन कुन क्षेत्रमा रेकर्डहरू बने, कुन कुन क्षेत्रमा मानकहरू बने, ब्यारोमिटर भोलि आउने सरकारले पनि ध्यान दिनै पर्ने, के के बने, आर्थिक क्षेत्रमा के बने, ऊर्जाको क्षेत्रमा के बने, सुशासनको क्षेत्रमा के बने, यी सबै विषयहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, यही सदनमा गत साल म माथि उठिएका प्रश्नहरूको जवाफ मैले कसरी दिएँ भन्ने कुरा अब मैले यहाँ व्याख्या गरिराख्न आवश्यक छ भन्ने मलाई लाग्दैन। ती इतिहास बनिसकेका छन्। आउने सरकारले त्यसलाई ध्यान नदिइकन अगाडि बढ्न सक्ने स्थिति मैले चाहिँ देखेको छैन। त्यसकारण मान्य सदस्यहरू, आगामी वर्षको सरकारको नीति तथा कार्यक्रममा सरकार अझ बढी व्यापक जान पनि सक्थ्यो, नयाँ विषयहरू समेटेर कार्यक्रम ल्याउन पनि सकिन्थ्यो, जनताका नयाँ नयाँ आवश्यकता र अपेक्षालाई समेट्न पनि सकिन्थ्यो। सरकार प्रमुख रूपमा यस सम्मानित सदनमा बोल्दै गर्दा सरकारले सम्बोधन गर्नुपर्ने कतिपय प्रमुख विषयहरू यसमा समेटिन सक्थे, तर यस वर्षको नीति कार्यक्रम ल्याउने समयमा स्थानीय तहको दोस्रो चरणको निर्वाचनको समय परी निर्वाचन आचार संहिता लागू भएको विशिष्ट परिस्थितिका कारण नयाँ नीति ल्याउन नल्याइएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यज्यूहरूले मलाई मेरो विचारमा विरोध र आलोचना होइन, हुन त एकजना मान्य सदस्यले समर्थन धन्यवाद पनि भन्दै जानुभयो र आलोचना पनि गर्दै जानुभयो। धन्यवाद हो भने धन्यवादतिरै लाग्नु पर्यो, आलोचना हो भने आलोचनातिरै लाग्नु पर्यो। धन्यवाद र आलोचना एकैचोटि हुँदैन। मेरो विचारमा प्रतिपक्षका मान्य सदस्यहरूले सबभन्दा बढी मलाई धन्यवाद नै दिनुपर्छ। तपाईँहरूकै भावनालाई अझ बढी ध्यान दिएर यो नीति कार्यक्रम अहिलेलाई यति ठिक्क छ भनेर ल्याइएको हो। त्यसकारण तपाईँहरूले चाहिँ धेरै आलोचना गर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन यसमा। त्यसो गर्नुभएको भए जे होस् प्रधानमन्त्रीजीले वा यो सरकारले प्रतिपक्षको पनि समस्यालाई, भावनालाई बुझेर बडो सन्तुलित ढङ्गले यो नीति कार्यक्रम ल्याएको रहेछ भनेर तपाईँहरूले त्यस रूपमा प्रस्तुत हुनुभएको भए आउने दिनमा हाम्रा सम्बन्धहरू जसरी जानुपर्ने हो त्यसलाई अझ सहज हुन्थ्यो। तपाईँहरूले जसरी तसरी सरकारको विरोधै गर्नुपर्छ भन्ने मान्यताबाट चल्दा तपाईँहरूले नयाँ चाहिँ गर्न सक्नुहुन्न भन्ने मात्रै पुष्टि भयो। संसदीय खेलभन्दा बाहिर पनि यो संसार छ भन्नेतिर तपाईँहरू सोच्न सक्नुहुन्न भन्ने मात्रै पुष्टि हुन्छ भन्ने मलाई लागेको छ। मेरो त जोड केमा छ भने राष्ट्र अहिले पनि अब सङ्क्रमणकालको अन्त्यतिर छ। यो सङ्क्रमणकालको अन्त्य दोस्रो चरणको स्थानीय निर्वाचनको समापनले मात्रै होइन, प्रदेशको निर्वाचन र केन्द्रीय निर्वाचनसम्म गएर मात्रै हुन्छ।
त्यो तिनै तहको निर्वाचन सम्पन्न गरिसकेपछि जित्ने तपाईहरुले नै जित्नु होला। मैले अस्ति मात्रै प्रतिपक्षी दलको नेता साथीलाई पनि भनेको थिएँ, तपाईँ त मलाई धन्यवाद दिनुहोस्, मैले धेरै दुःख गरेर मधेस पहाड हिमाललाई जुटाएर पहिलो चरण निर्वाचन गरेर तपाईँलाई जित्ने अवसर जुटाइदिएँ, मैले आफै जित्न बल गरिनँ। त्यसकारण मेरो ध्यान कतापट्टि छ त भने हामी सबैको सामूहिक प्रयत्नले मात्रै राष्ट्र बन्ने हो। यो नीति कार्यक्रमले जे दिशानिर्देश गरेको छ यसलाई पनि हामी सबैले सामूहिक रूपले कार्यान्वयनमा दृढता देखाउने हो भने मात्रै गति दिने हो। मैले अहिले चाहे विकासका आयोजनाको कुरा गर्दा म भारत भ्रमणमा गएर भारतका प्रधानमन्त्रीसँग बडो दृढताको साथ, बडो आत्मविश्वासको साथ हामीले कुरा गऱ्यौँ। हुलाकी मार्ग किन रोकिया छ, या त हामी बनाउन सक्दैनौँ भन्नु पर्यो या बनाउन सहयोग गर्नु पर्यो, यो चाहिँ यता न उताको स्थिति रहन दिनु भएन भन्ने कुरा बडो प्रष्टसँग हामीले भनियो। अहिले हुलाकी मार्ग 800 किलोमिटर बडो धुमधामसहित बन्दैछ। अहिले झन्डै 14-34 अरबबाट महाकालीमा पुल बन्ने प्रक्रियादेखि लिएर अरू सबै बन्दैछन्। तपाईहरुले देख्नुभयो, भर्खरै चीन भ्रमणमा जाँदा मैले त्यहाँका राष्ट्रपतिसँग बडो स्पष्ट शब्दमा हामी तपाईहरुसँग भएका पुराना सहमति समझदारी पनि कार्यान्वयन गर्छौँ र हामी नयाँ सहमति सम्झौता गर्नेतिर पनि हाम्रो ध्यान छ। ओबीवारको बारेमा मैले त्यहाँ बडो प्रष्टसँग भनेको थिएँ, हामी मेरो टिममा परराष्ट्र मन्त्रीजी लगायत हामी जो थियौँ हामीले त्यहाँ प्रष्ट भनेका थियौँ, हामी छिटोभन्दा छिटो यो विषयमा हामी टुङ्गो लगाउँछौँ। हामीले टुङ्गो लगाएका छौँ। पुरानालाई अगाडि बढाउने बारेमा पनि र नयाँ अगाडि बढाउने बारेमा पनि प्रष्ट दृष्टिकोणको साथ चिजहरू अगाडि बढाइएको छ। त्यसकारण यी सबै विषयहरू जे गरिएको छ नीति कार्यक्रममा कति कुरा अब्स्ट्र्याक्ट भए, कति कन्क्रिट भए, तर देश चाहिँ गतिशील भएको छ, अर्थतन्त्र गतिशील भएको छ। म सबै जस मलाई दिनुहोस् भनेर म कसैलाई पनि भनेको छैन। पहिलेकै सरकारले गरेको भनेर चाहिँ जस लिएर पनि देश विकास हुन्छ भने मलाई त्यसमा केही पनि आपत्ति छैन, अथवा अरूले नै गरेर भएको भने पनि आपत्ति छैन। लोड सेडिङ गएको, ऊर्जा चाहिँ अब बिस्तारै निर्याततिर जान लागेकोमा जस जसले लिए पनि हुन्छ, देश चाहिँ अगाडि बढ्न पर्यो। जस लिने कुरा मुख्य होइन, समृद्धितिर देश जान पर्यो। मेरो ध्यान त्यतापट्टि छ। मैले अहिले भर्खरै भनेका परिस्थितिका कारण चालु आर्थिक वर्षका महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरू, पुनर्निर्माण तथा नवनिर्माणका कार्यक्रमहरू, राष्ट्रिय प्राथमिकताका कार्यक्रमहरू समेटी संक्षिप्त रूपमा यो प्रस्तुत गरिएको हो। कार्यक्रमले सबै क्षेत्रलाई समेट्ने प्रयास पक्कै पनि गरेको छ। सरकारको नीति तथा कार्यक्रम स्पष्ट लक्ष्यसहितको संक्षिप्त र प्रभावकारी हुँदा नै राम्रो हुन्छ यति बेला भनेर मैले भनेको कुरा यहाँ स्पष्ट राखि नै सकेँ। माननीय सदस्यहरूले दोस्रो चरणको निर्वाचनको बीचमा बजेट ल्याउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि गर्नुभएको छ र यो काम चलाउ चाहिँ सरकारले ल्याउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि उठेको छ। मैले यसको जवाफ मलाई लाग्छ अघि नै दिइसकेँ। यो काम चलाउ होइन, यो बडो सचेत, बडो योजनाबद्ध, बडो रणनीतिक ढङ्गले सोचिएर चाहिँ अगाडि चालिएको कदमहरू हो। माननीय यो दोस्रो चरणको निर्वाचनको बीचमा बजेट एउटा त हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले संविधानमा नै जेठ 15 गते बजेट ल्याउने व्यवस्था गरेका छौँ र त्यसअनुसार बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता हामीसँग छँदैछ। मैले जति बेला यो दोस्रो चरणको निर्वाचन चाहिँ जेठ 31 गते गर्ने कुरा हुँदै थियो, किनकि मधेस केन्द्रित दलहरू र गठबन्धनसँग सम्बन्धित दलहरूलाई पनि निर्वाचनमा सहभागी गराउने उद्देश्यको साथ क्याबिनेट बैठकबाट दोस्रो चरणको बारेमा छलफल गर्दै गर्दा त्यो निर्णय हुनुभन्दा अगाडि मैले प्रतिपक्षी दलको पनि विश्वास लिनुपर्छ भनेर म प्रतिपक्षी दलको नेताको घरमै गएर क्याबिनेट सुरु गर्नुभन्दा अगाडि उहाँसँग यसरी सोचिँदैछ, मधेस केन्द्रित दलहरूलाई पनि र गठबन्धनलाई पनि कुनै न कुनै रूपले यो निर्वाचनमा सहभागी गराउनको निम्ति दुई चरण गर्नुपर्ने अवस्था आयो। त्यसो गर्दा यो बजेटको एउटा समस्या हुन सक्छ, किनकि बजेट जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक बाध्यता छ। या त हामीले संविधान संशोधन गरेर यो बजेटलाई यो पटकको लागि हामीले असारको पहिलो दोस्रो हप्ता ल्याउनु पर्ने भयो, या हामीले बजेट यसरी ल्याउनु पर्ने भयो कि प्रतिपक्ष सबै सहमत भएर एउटा समझदारीको साथ बजेट आउनु पर्यो भनेर मैले भनेको छु। र यो स्पिरिटलाई प्रतिपक्षी दलको नेताले सकारात्मक ढङ्गले लिनुभएको थियो र उहाँको सकारात्मक जवाबपछि मात्रै क्याबिनेटबाट दोस्रो चरणको निर्वाचनको निर्णय भएको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मैले सुने प्रतिपक्षलाई विश्वासमा लिने प्रयास सरकारले गरेन भनेर पनि यहाँ प्रश्न उठ्यो। म त्यसको खण्डन गर्न चाहन्छु, त्यो सत्य हुँदै होइन। मैले खालि आन्दोलनरत पक्ष या असन्तुष्ट पक्षलाई मात्रै होइन, मैले सरकारको नेतृत्व गरेको दिनदेखि नै प्रतिपक्षसँग पनि संवाद गर्ने, छलफल गर्ने, विश्वास जित्ने कोसिस गर्दै आएको छु र यो निरन्तर जारी छ। र हिजो बेलुकासम्म मात्रै पनि अब जब राजपाले निर्वाचनको बारेमा हाम्रो केही पनि भएन भनेर चाहिँ आफ्नो असन्तुष्टि र कार्यक्रम आन्दोलनको घोषणा गरेपछि पनि म त्यही मेहनतमा प्रतिपक्षसहित सबै राजनीतिक दलहरूलाई विश्वासमा लिने कोसिसमा छु। त्यसकारण सरकारले कोसिसै गरेन भन्ने कुरा सत्य होइन र यसो गरेर चाहिँ वास्तविकतालाई चाहिँ रोक्न लुकाउन पनि सकिन्छ भन्ने मलाई लाग्दैन। म निरन्तर संवादमा छु र यो निरन्तर संवाद सहकार्यकै प्रतिफल मैले आज यो मञ्चबाट बडो गर्वका साथ भन्न पाएको छु कि प्रतिपक्षले पनि मेरो नेतृत्वको सरकार अलि समय रहे हुन्थ्यो भन्ने त्यत्तिकै भएको होइन। प्रतिपक्षलाई विश्वासमा लिन कोसिस नगरेको भए त्यत्तिकै चाहिँ यस्तो हुँदैन थियो। मैले मधेस पहाड हिमाललाई र सबै राजनीतिक दलहरूलाई पनि एउटा समझदारीमा, एउटा विश्वासमा लिएर देशमा विकासलाई गति दिने, परिवर्तनलाई संस्थागत गर्ने निरन्तर प्रयास गरेको छु। यो कन्फ्युजन नरहोस् मान्य सदस्यहरूलाई कि मैले प्रतिपक्षलाई वास्ता गरेको छैन कि भन्ने कुरा अथवा वास्ता गरेको नगरेर विश्वासमा लिन नखोजेको हो कि भन्ने कुरा सत्य होइन। लोकतन्त्रको जगका रूपमा रहेको स्थानीय तहको प्रथम चरणको निर्वाचनको ऐतिहासिक काम सम्पन्न भएको र दोस्रो चरणको जेठ 31 गते सम्पन्न गर्ने गरी सम्पूर्ण तयारी पुरा गरिएको छ। दोस्रो चरणको निर्वाचनको आचार संहिता लागू भएको अवस्थामा सरकारलाई नीति तथा कार्यक्रम विस्तार गरेर ल्याउने छुट वास्तवमा थिएन। त्यसैले सरकारले यी संवैधानिक व्यवस्था र परिस्थितिलाई विचार गरी नीति तथा कार्यक्रम ल्याएको हो। राजनीतिक वातावरणको अनिश्चितता, निराशाजनक आर्थिक वृद्धि, भूकम्प पश्चातको पुनर्निर्माणमा देखिएको सुस्तता, निर्वाचन हुने नहुने कुराको अनिश्चितता बीच यो सरकार सबै दलहरूसँग निरन्तर संवाद सहकार्यबाट स्थानीय तहको प्रथम चरणको निर्वाचन सम्पन्न गर्न सफल भएको हो। विद्युत आपूर्तिमा देखिएको 12 घण्टाभन्दा बढीको लोड सेडिङ हटाई विद्युत आपूर्तिमा ऐतिहासिक सफलता हासिल भएको छ। उत्पादन लागत घटेको छ। निराशाजनक रहेका सबैजसो आर्थिक सूचकाङ्कहरूमा सुधार आएको छ। 20 वर्ष यताकै उच्च आर्थिक वृद्धि हासिल हुने भएको छ। यी सबै काम गर्न सक्ने सरकार चाहिँ कतिपय मान्य सदस्यले भने जस्तो हताश मानसिकताको सरकारले यी सबै काम गर्न सम्भव थियो त? एउटा नयाँ आत्मविश्वासको साथ राष्ट्र र जनताप्रतिको निष्ठाको साथ काम नगरिकन यी चिजहरू भएका हुन् त? म यो भनिराखेका छैन। यी सबै कामहरू विगतका कुनै पूर्वाधार बिना नै भए, मैले त्यसो पनि भनेको छैन, त्यो होइन पनि। तर सबै राजनीतिक शक्तिहरूलाई इङ्गेज गरिराख्ने, देशमा निरन्तरको बन्द हडतालको स्थितिको अन्त्य गर्ने र विकासको निम्ति आवश्यक पर्ने सकारात्मक वातावरण बनाउने कुरामा ध्यान केन्द्रित नगरेको भए यो हुन्थ्यो त? प्रश्न मलाई लाग्छ बुझ्न कुनै गाह्रो छैन। सरकारले परराष्ट्र नीतिलाई सन्तुलित र देशको स्वार्थ अनुकूल हुने गरी सञ्चालन गरेको छ। आज म हुन त यसमा पनि प्रश्न उठ्न पनि सक्छ, बहस हुन पनि सक्छ, तर म भर्खरै निजगढमा गएर फास्ट ट्र्याकको शिलान्यास गरेर आउँदैछु। हामी केही मान्य मन्त्रीहरू पनि त्यहाँ थियौँ। मैले त चाहेको थिएँ प्रतिपक्षीका दलका नेता समेत सबै सहभागी भएर, किन यो सबैको साझा काम थियो, त्यो त्यसरी होस् भन्ने चाहेको थिएँ मैले। एउटा नयाँ वातावरणमा नेपालले हामी आफैले गर्न सक्ने कुरा हामी आफै गर्छौँ। एउटा नयाँ आत्मविश्वास जनतामा विकासप्रति, निर्माणप्रति पैदा गर्ने जो वातावरण बनेको छ, यो त्यति सजिलै बन्यो भनेर चाहिँ यसको अवमूल्यन गरियो भने हामी भावी दिनमा अझ राम्रो गर्न सक्ने सम्भावनाबाट चुक्नेछौँ। हामी सबैले, के प्रतिपक्ष के सत्तापक्ष, मैले जहिले पनि थोरै भिन्न परम्पराभन्दा अलिकति फरक, सुधारात्मक कन्जर्भेटिभ सोचभन्दा अलिकति फरक ढङ्गले भन्ने गरेको छु। भूकम्प गयो, भयानक क्षति भयो। मैले यही रोस्टमबाट, सभामुख महोदय, मैले यही रोस्टमबाट भनेको थिएँ, अब म प्रतिपक्ष रहिनँ, भूकम्प गएपछि अब मैले प्रतिपक्षको भूमिका खेलेँ भने देश नराम्रोसँग, अहिले त भूकम्प गएर दुर्घटना भयो, धेरै मानिसको ज्यान गयो, सम्पत्तिको क्षति भयो, तर मैले प्रतिपक्षकै भूमिका खेलिराख्छु भन्यो भने देश राजनीतिक दुर्घटनामा जाने देखेँ मैले। त्यसकारण म अब प्रतिपक्षमा रहिनँ। प्रधानमन्त्रीजी उभिनुहोस्, म तपाईँको साथमा छु। सुशील कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली नेकपा एमाले पनि सरकारमा महत्त्वपूर्ण जिम्मेवारीमा थियो। यो मेरो विचारमा राजनीतिलाई बुझ्ने, इतिहासलाई बुझ्ने, परिवर्तनलाई बुझ्ने, प्रगतिलाई बुझ्ने एउटा तरिका हो। मैले यसरी बुझेको छु। तपाईँहरू कतिपय साथीहरूले, मान्य सदस्यहरूले बुझ्ने पनि एउटा तरिका हो, तर मेरो विचारमा त्यो परम्परागत तरिका हो। मैले सोच्ने गरेको अलिकति हटेर छ, अलिकति भिन्न छ। त्यसकारण परराष्ट्र नीतिका सन्दर्भमा पनि मैले यो 10 महिनामा त्यही गरेँ र दुवै छिमेकीहरूसँग सन्तुलित सम्बन्ध, म कहीँ एकातिर ढल्किने र अर्कातिर बिगार्नेमा म बिल्कुल थिइनँ, तर त्यस्तो हो कि भन्ने पर्न पनि गएको थियो केही महिना, त्यस्तो प्रचार पनि भएको थियो। तर मलाई अहिले बडो विश्वासको साथ भन्न सक्छु, मैले सन्तुलित गरेको छु दुवै छिमेकीसँगको सम्बन्ध। नेपाल राष्ट्रको हितलाई प्राथमिकता दिई, नेपाली जनताको सर्वोपरि हितलाई प्राथमिकता दिएर छिमेकीहरूसँगको सम्बन्ध अन्तत हाम्रो चाहिँ उनीहरूको विकासबाट लाभान्वित हुने गरी मैले त्रिदेशीय आर्थिक साझेदारीको कुरा गरेको त्यो दिशामा यो सरकार मूलभूत रूपमा सफल भएको छ भन्ने मैले महसुस गरेको छु। परराष्ट्र सम्बन्धहरू, यो कुरा हामी सबैले बुझेकै कुरा हो। परराष्ट्र सम्बन्धहरू आवेगबाट होइन, विवेकबाट र राष्ट्रिय स्वार्थबाट प्रेरित हुन्छन्। बडो चाहिँ त्यो इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्टलाई हेर्ने र त्यो नेसनल इन्ट्रेस्ट पुरा गर्न आफ्नो जियोपोलिटिकल सेन्सिटिभिटीलाई पनि बुझ्ने, इतिहासलाई पनि बुझ्ने र हाम्रो चाहिँ रणनीति, हाम्रो आफ्नो नेसनल रणनीतिलाई आत्मसात गरेर मात्रै त्यसलाई एउटा वैज्ञानिक आधार दिन सकिन्छ भन्ने मेरो विश्वास हो। त्यही विश्वासको साथ चल्दा अहिले पछिल्लो चरणसम्म आउँदा नेपालको विदेश नीतिको एउटा मौलिक पक्ष उजागर भएको छ भन्ने मेरो भनाइ छ। सभामुख महोदय, म सबै मान्य सदस्यहरूलाई पनि यो विषयलाई गम्भीर रूपले विचार गर्न, तपाईँ आवेगमा एउटा छिमेकीको विरोध गर्न सक्नुहुन्छ, तपाईँ आवेगमा अर्को छिमेकीको समर्थन गर्न सक्नुहुन्छ, तर तपाईँ विवेकमा नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखी, नेपालको आर्थिक समृद्धिलाई, नेपाली जनताको हितलाई सर्वोपरि राखी कसरी सम्बन्धलाई सन्तुलित गर्ने भन्ने ठाउँमा आउनै पर्ने हुन्छ। त्योभन्दा अर्को विकल्प छैन र त्यसको एउटा आधारशिला पनि चाहिँ यो सरकारले प्रस्तुत गरेको छ भन्ने मेरो थोरै दाबी चाहिँ यो सम्मानित सदनसँग छ। त्यसै गरी कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने, ग्रामीण पर्यटन विकासलाई बढावा दिने, आन्तरिक उत्पादन बढाई देशभित्रै रोजगारी बढाउनु पर्ने विषय पनि प्रश्नका रूपमा आएका छन्। सरकारले कृषि क्षेत्रलाई राष्ट्रिय उत्पादनको एक प्रमुख क्षेत्रको रूपमा विकास गर्ने भनेको छ। यो नीतिले समग्र कृषि क्षेत्रको विकासलाई समेट्दछ। त्यस्तै प्रमुख कृषि बालीहरू पशुजन्य उत्पादनमा वृद्धि गर्ने उल्लेख गरिएको छ। कृषि उद्योग, निर्यातजन्य उद्योग, विद्युत उत्पादनमा वृद्धि, पूर्वाधारमा लगानी जस्ता विषयहरू प्रत्यक्ष रोजगारी सिर्जनाका लागि आवश्यक भएकोले यी क्षेत्रहरूमा गरेको लगानीले थप रोजगारी सिर्जना हुने विश्वास लिइएको छ। पर्यटन क्षेत्रलाई राष्ट्रिय आयको प्रमुख क्षेत्रका रूपमा विकास गर्ने नीति लिइएको छ। यसले धार्मिक पर्यटन मात्र नभएर ग्रामीण पर्यटन लगायत यस सबै क्षेत्रमा सञ्चालित सम्भाव्य सबै विषयलाई प्राथमिकताका साथ सम्बोधन गर्ने व्यवस्था गरिएको छ। अन्त्यमा नीति कार्यक्रममा उल्लेख हुन छुट भएका केही विषयहरू जो यहाँ उठेका छन्, मान्य सदस्यले उठाउनु भएको छ रचनात्मक ढङ्गले, ती विषयहरूलाई बजेट तथा कार्यक्रमले समेट्ने विश्वास दिलाउँदै र मैले आजको देशको राजनीतिक परिस्थितिलाई आत्मसात गरेर सबै राजनीतिक दलका बीचमा एकता र विश्वासको आवश्यकता र जनतामा एउटा नयाँ आत्मविश्वास जगाउने उद्देश्यको साथ संविधान कार्यान्वयन र विकास निर्माणका कामलाई गति दिने मैले जमर्को गरेँ। बाँकी मूल्याङ्कन त यो सम्मानित सदनले पनि गर्दै जानेछ, सबै राजनीतिक दलले पनि गर्दै जानेछन्। तर म अन्तमा के भन्न चाहन्छु भने यी कामहरूको मूल्याङ्कन अन्तत इतिहासले र नेपाली जनताले नै सबभन्दा राम्रोसँग गर्नेछन् भन्ने विश्वाससहित म यो स्पष्टीकरण यहीँ टुङ्ग्याउँछु। धन्यवाद।